यो नेपाल हो। यहाँ प्रत्येक व्यक्ति आफ्नो गाँस, बाँस र कपासको बन्दोबस्त गर्ने विचारसँग सङ्घर्ष गरिरहेका छन्। हाम्रो देशमा रोजगारको धेरै विकल्पहरूको कमीले जीवन निकै सङ्घर्षरत बनेको छ। नेपालमा काम गर्ने राम्रो र उचित वातावरण साथै सही अवसरको कमीले गर्दा देशले दिन प्रतिदिन दक्ष जनशक्ति गुमाइरहेको छ अनि यो वर्तमान र भविष्य दुवै पुस्ताको निम्ति चुनौतीको विषय भएको छ। नेपाल कृषि प्रधान देश हो। बेरोजगारीको चपेटामा बसिरहेका युवा पुस्तालाई कृषि उद्योगले रोजगारीको उचित विकल्प दिन सक्दछ। एक व्यक्ति जसले भविष्यमा के आइपर्ने हो भन्ने कुरालाई परवाह नराखी एउटा महत्त्वाकांक्षी सपनाको साथ एक्लै काम गर्न सुरु गरे। उनले थोरै पैसाको साथ एउटा योजना सुरु गरे, तर उनको यो योजना देखेर उनका वरपर भएका मानिसहरू हाँस्न थाले। तर जुन कुरा सबैले असम्भव ठानेका थिए, एक व्यक्तिको अथक प्रयासले उक्त कुरालाई सम्भव बनायो। उनले कृषि क्षेत्रमा गरेका अनवरत प्रयास र महत्त्वाकांक्षाले आफ्नो परिवारको निम्ति घाँस, बाँस र कपास जोड्न मात्र सफल भएनन्, तर समाजका मानिसहरूका निम्ति प्रेरणाको स्रोत भए। हामी कृषि क्षेत्रमा भएको यो आशा सबै नेपालीहरूलाई प्रस्तुत गर्दछौँ।
र यसरी नै हामी वृत्तचित्रको लागि भनेर नेपालकै सबैभन्दा ठुलो बङ्गुर फार्म कुलुङ बङ्गुर फार्ममा पुग्यौँ।
नमस्ते, म सञ्जय कुमार राई, कमल गाउँपालिका वार्ड नम्बर 4।
मेरो नाम अनिता राई।
हामीले यो विवाहित 50 सालमा विवाह गरेको। त्यसपछि हामी हाल एउटा छोरा एउटा छोरी, यो लगभग 27 वर्षको अन्तरालमा हाम्रो एउटा छोरा एउटा छोरी छन् र हामीले अहिले दैनिक जीवन एउटा निम्न अवस्थाबाट गर्दै जाने क्रममा आज यहाँ हामी आइपुगेका छौँ। र यो चाहिँ मेरो श्रीमती अनिता, हामी दुईटा श्रीमान श्रीमती भएर आज स्ट्रगल गर्दै जाने क्रममा आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो व्यवसायलाई यहाँसम्म ल्याउन हामीले सकेका छौँ। यसमा हामी दुईजनाले नै स्ट्रगल गर्दै आज यहाँ आइपुगेका छौँ। जब हामीले 50 सालमा विवाह गऱ्यौँ अनि त्यसपछि 60 सालसम्म लगभग हामीले प्राइभेट फ्याक्ट्रीहरूतिर अनि कोही बेला प्रोजेक्टतिर हामीले जब गर्दै समय बिता 10 वर्ष बितेको थियो। तर हामीले जब हामी जागिरबाट काम गरिरहने क्रममा पनि हाम्रो जीवनस्तर चाहिँ बढेको हामीले महसुस भएन। त्यसपछि हामीले विदेश जाने सोच बनायौँ, तर त्यहाँ विदेशमा पनि असफल, जान सकिएन। त्यसपछि हामीले एउटा एनटिभीबाट प्रसारण हुने कृषि कार्यक्रमबाट प्रेरणा पाएर एउटा लोकल बच्चाबाट नै सुँगुर पालन सुरु गरियो। त्यो जुन बेला चाहिँ अब बजारमा उन्नत जातका बङ्गुरहरू अब पाइन्थेन, लोकल सुँगुरबाट नै सुरु गरियो, लोकल आहाराहरू खुवाउँदै सुरु गरियो। र हाल आएर चाहिँ अब यो लगभग 16-17 वर्षको अन्तरालमा आज हामीले कुलुङ बङ्गुर फार्म लगभग 64 सालमा हामीले दर्ता, 61 सालमा सुरु गरे तापनि दर्ता चाहिँ हामीले 64 सालमा, 2064 सालमा हामीले दर्ता गरेर अघि बढ्दै यहाँ क्रममा आएका छौँ, यहाँ आइपुगेका छौँ। र हाल अब अहिले बङ्गुरको पकेट क्षेत्र भनेर पूर्वाञ्चलमा चिनिन्छ र पूर्वाञ्चलको पनि झापाको यो गाउँपालिकाको यो वार्डमा चाहिँ म्याक्सिमम् अहिले धेरैभन्दा धेरै बङ्गुरहरू अहिले हामीले उत्पादन गरिरहेका छौँ र धेरै कृषकहरू अहिले व्यवसायमा आबद्ध हुनुहुन्छ। यही कुलुङ बङ्गुर फार्मको बाट प्रेरणा पाएर नै धेरै युवाहरूले रोजगार, आज व्यावसायिक बन्न लागेर बनिरहेका छन्।
हाम्रो यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नु पर्यो होइन, धेरै उतार चढावहरू देख्नु पर्यो। अनि दुईजनाले त्यो बेला हामीलाई धेरै समस्याहरू थिए। अनि अङ्कलले अब परिवार पाल्नलाई केही उपाय नदेखेपछि हामीले यो व्यवसाय सुरु गऱ्यौँ। अनि त्यस बेला हामीलाई धेरै दुःख पनि थियो होइन, त्यही भएर अब दुःखको कारणले हामीले यो व्यवसाय गर्दै जाँदाखेरि नानीहरूलाई पनि अब बोर्डिङ पढाइरहेको थियौँ होइन। त्यही बेला त्यो बोर्डिङ पढाउन नसकेर सरकारी स्कुल पनि हामीले पढायौँ। हामीले धेरै दुःख अब धेरै त्यस्तो सङ्घर्षहरू देख्दै योसम्म आइपुगेको थियौँ।
सुरुको अवस्थामा जब हामी सुँगुर पालन गर्दै गर्दाखेरि त साधारण बिक्री वितरण थियो। जब हामी उन्नत जातका यो हाइब्रिडहरूमा पालन गर्दाखेरि त्यसबेला अब सेतो बङ्गुरहरू एक प्रकारको भन्नुपर्दा नेग्लेक्टेड, अब यो घृणा गरेको पेसा थियो। त्यो दलित आदिवासी जनजातिले पाल्ने एउटा निर्वाहमुखी पेसा थियो त्यसबेला सुरु गर्दाखेरि। त्यसबेला उत्पादन भएको बङ्गुरहरू बिक्री हुन धेरै गाह्रो थियो। एक त मान्छेले चिन्ने थिएन अनि विभिन्न लान्छा लाउँथे कि यो बङ्गुरहरूले पालेपछि अनि सेतो मच्छरले ठोक्यो भने चाहिँ इन्सेफ्लाइटिस हुन्छ भनेर मान्छेहरू डराउँथे। र त्यसबेला छिमेकी साथीभाइहरूले पनि असम्भव, यो सम्भवै छैन भनेर पनि यो कुराहरू गुणगान गाउँथे। तर यो गर्ने क्रममा, बढ्ने क्रममा अहिले चाहिँ आएर अब धेरै गाह्रो छ। त्यसबेला अब दाना पनि पाइन्थेन, एक त बिउ पनि थिएन, अनि बजार व्यवस्था अब बजारमा पनि त्यतिकै मूल्य थिएन, अनि प्रविधिहरू पनि थिएन। त्यसबेला धेरै गाह्रो थियो हामीलाई। तर पनि हामीले भोलिको दिनलाई भविष्य सम्झेर चाहिँ हामीले यसलाई ती कुरालाई विभिन्न अप्ठ्यारोहरूलाई वास्ता नगरिकन लागिरहने क्रममा आज यहाँ आइपुग्यो। त्यसबेला अब विभिन्न रोगहरूको बारेमा पनि केही ज्ञान थिएन, अनि भ्याक्सिनहरू पनि विभिन्न खोपहरू, बङ्गुरको खोपहरू पनि थिएन। ती हुँदाहुँदै बावजुद हुँदाहुँदै पनि हामीले आज यहाँसम्म आइपुग्यौँ र आज धेरैले बङ्गुरलाई मन पराइदिनु भएको छ। अनि त्यो मात्र नभएर आज सरकार, नेपाल सरकारले पनि बङ्गुरलाई राष्ट्रिय व्यवसायको रूपमा एउटा स्वीकार गर्नुभएको छ र हरेक साल यो कार्य बङ्गुर पालनको लागि पनि विभिन्न व्यावसायिक कार्यक्रमहरू पनि उहाँले अहिले यो छुट्याउनु भएको छ। आर्थिक रूपमा त्यस्तो ठुलो मद्दत नभए तापनि हामीले लगानीको आधारमा, हाम्रो व्यवसायको आधारमा उहाँले प्रविधिहरूमा केही न केही उहाँले आर्थिक रूपमा सहयोग गर्नुभएकै छ। अब जस्तै मैले अब 5 दिने तालिम नेपाल सरकारले 64-65 सालमा 5 दिने तालिम पनि दिनुभएको थियो। त्यो तालिमले पनि हामीलाई बङ्गुरको बारेमा केही कुराहरू सिकाउनु भयो। त्यसबाट पनि हामीले कुराहरू आफ्नो व्यापारलाई, आफ्नो व्यवसायलाई कसरी अझै बढाउन सकिन्छ भन्ने कुरा त्यहाँबाट पनि केही कुरा सिकियो। आर्थिक रूपमा पक्ष हेर्ने हो भने नेपाल सरकार स्वीकृति आइएनजिओहरूले पनि यो कृत्रिम गर्भधारणमा साझेदारीमै पार्टनरसिपमा हामीले काम गरेर त्यो पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ। भन्नुपर्दा अब नेपाल सरकारकै कार्यक्रमहरूमा अब यो नेपाल प्रदेश, यो प्रदेश नम्बर 1 बाट योपालि दाना उत्पादनका लागि 1 करोड साझेदारीमा 25-75को कार्यक्रममा उहाँले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। अब यसलाई हामीले यसलाई स्वीकार गर्ने, धन्यवाद दिनैपर्छ नेपाल सरकारलाई पनि। र अब अरू कुराहरू त खासै त्यस्तो आर्थिक रूपमा हामीलाई सिर्फ स्थिर पुँजीमा चाहिँ अब सानातिनाहरू कार्यक्रमहरू त दिनुभएकै छ। अब भ्याक्सिनको कुराहरू, खोपहरूको कुराहरू त्यो पनि अनुदानको रूपमा आइरहेको, गत साल आइरहेको थियो। अहिले चाहिँ अब त्यो कार्यक्रमहरू पनि आइरहेको अवस्था छैन। ठिकै छ। अब हामीलाई अब प्राइभेट सेक्टरमा ब्याङ्कहरूले पनि हामीलाई अब भ्रमणमा इजरायल समेत पुऱ्याएको यो कृषि विकास ब्याङ्कले असल कृषकहरूमा पूर्वाञ्चलबाट अब भ्रमणको अवसर पाएर मैले इजरायल पनि जाने अवसर पाएँ। त्यहाँ गएर पनि बङ्गुरै फार्महरू हेर्न नपाए तापनि प्रविधिहरूको बारेमा केही कुरा सिक्न पाएँ। आज इजरायल एग्रिकल्चरमा अब कृषिमा धेरै फड्को हानेको देश, त्यहाँ पनि घुम्न पाएँ। त्यो नै हाम्रो लागि एउटा ठुलो कुरो भयो र त्यहाँ गएर पनि आएपछि आएर केही कुराहरू सुधार गर्ने, आफ्नो फार्ममा सुधार गर्ने कुराहरू भयो। यो 16 वर्षको अन्तराल थाहै नपाए। अब जीवनमा सुरुको अवस्थामा दुःख पर्दा दुःखको समय क्षणमा त्यो सम्झेर ल्याउँदाखेरि याद आउँछ। तर त्यो दिनदेखि अहिलेसम्म हाल आउँदाखेरि 2012मा लगभग विभिन्न भाइरसहरू आउटब्रेक हुँदाखेरि पनि हामीले धेरै घाटा सहनुपर्ने अवस्था आयो। तर पनि हामीले त्यसलाई एउटा शिक्षाको रूपमा लिएर, एउटा लेसनको रूपमा लिएर चाहिँ सुधार गर्ने पक्षमा हामी लिएर चाहिँ आज 16 वर्ष यहाँ बितिसक्यो र हामी अहिलेसम्म त्यस्तो आर्थिक रूपमा बिजनेसमा अब व्यवसायमा सानोतिनो उतार चढाव त आइ नै रहन्छ। त्यसले चाहिँ हामीलाई अझ प्रेरणा मिल्दो रहेछ। त्यसकारण अब हामी चाहिँ अब त्यस्तो निराशा हुनुपर्ने अनि अब समस्यै भोगेर जीवनलाई नै एउटा दाउमा राख्नुपर्ने अवस्था चाहिँ अहिले के अरे आएको छैन। अब मान्छेलाई अब व्यवसाय गर्दाखेरि सानातिनो समस्या त अब बजारको समस्या, आर्थिक समस्या, यी कुरा त जीवनमा आइ नै रह्यो। तर पनि हामीले त्यसलाई कहिले पनि नकारात्मक विचार हामीले कहिले पनि लिएनौँ। एउटा यसलाई पाठको रूपमा ल्यायौँ अनि आज यहाँसम्म आइपुगेका छौँ र हामीलाई त्यस्तो व्यवसायप्रति नराम्रो सोच्ने अवस्था र यो जीवनमा ठुलो गल्ती गरेँ भन्ने खालको पश्चाताप चाहिँ कुनै दिन आएन। तर हामीले जहिले पनि सकारात्मक कुरालाई ल्याउँ, अर्थ नराम्रो समस्याहरू आए तापनि त्यसलाई हामीले एउटा लेसनको रूपमा, एउटा शिक्षाको रूपमा ल्यायौँ। त्यही भएर हामीले त्यस्तो आपत्ति हुनु परेको छैन। त्यही त अब यो व्यवसाय गर्दाखेरि सुरुको अवस्थामा अब हामीलाई धेरै आर्थिक रूपमा धेरै च्यालेन्ज थियो, अब प्रविधि पनि थिएन। तर पनि हामीले यसलाई एक प्रकारको अब भोलि यसलाई व्यवसाय बनाउन सकिन्छ भन्ने सोचले मैले लागिरहेँ। त्यस बेला अब श्रीमती त्यो पेसाप्रति त्यति इच्छुक पनि थिएन, किनभने यो कसैले गरेको थिएन।
मलाई अब त्यो व्यवसाय सुरुमा उहाँले सुरु गर्दाखेरि चाहिँ अब छोरी मान्छे नै त पर्यो होइन, मलाई अलिक इच्छा लागेन। अब कसैले नगरेको व्यवसाय सुरु गर्दाखेरि सुरुमा के हुने होला, कसो गर्नु हुने होला भन्ने मलाई हुन्थ्यो होइन। र पनि मैले उहाँले गरेको व्यवसायमा चाहिँ कहिले पनि त्यो इन्कार चाहिँ गरिनँ, भित्र मनमै राखेँ र उहाँले गरेको व्यवसायहरूमा मैले पनि साथ दिँदै गएँ। कति कुरामा अब हामीले यो व्यवसाय सुरु गर्दै गर्दा श्रीमान श्रीमतीको बिचमा कति मनमुटाव पनि भए होइन। अब हरेक कुरा हरेक सङ्घर्षबाट गर्दै र पनि अब म चाहिँ अब बाहिर भन्न नसक्ने, अब उहाँले गरेको काम गर्दै हुनुहुन्थ्यो। कति कुरा उहाँले मलाई पनि सोधेर यो व्यवसाय गरे हुन्थ्यो भन्ने भित्र चाह गर्थ्यो, तर उहाँले चाहिँ अब मेरो श्रीमतीले मैले जे गरे पनि हुन्छ भनेर व्यवसाय सुरु गर्नुभयो र पनि गर्दै रहँदै जाँदाखेरि अहिले यहाँसम्म आइपुग्यौँ। खुसी नै छु म यो व्यवसायप्रति।
त्यस बेला अब नयाँ पेसा थियो, नयाँ अब जातको पशु बङ्गुरहरू यहाँ लिएर पाल्दाखेरि अब यो सम्भव छैन भन्ने खालको अब सन्देश चाहिँ हामीले गाउँ छिमेकबाट हामीले यो कुराहरू हामी थाहा पाउँथ्यौँ। तर पनि हामीले यसलाई भोलिको भविष्यलाई सम्झेर हामीले अब ती कुरालाई वास्ता नगरिकन हामीले एक शब्द हामीले अगाडि बढिरहेका थियौँ, त्यसमा अब लागिरह्यौँ।
गाह्रो थियो अब त्यो यो व्यवसाय सुरु गर्दा। अब उहाँले सुरु गर्नुभयो, तर अब कति छरछिमेकीहरूले अब आफन्तहरूले पनि के यस्तो बङ्गुर पालेर के व्यवसाय सुरु गरेको यस्तो भन्नेहरू पनि कति थिए होइन। अब यो सञ्जीवले के गरे, अब के अब यसले के डुबाउने पर्यो कि उठ्ने पर्यो भन्ने कुराहरू पनि कतिले काटे। र पनि अब हामी चाहिँ अब मैले चाहिँ कति कुरा यो कुराहरूलाई चाहिँ अब मनमा लिन नसकेर अब उहाँलाई यो कुराहरू चाहिँ भने र पनि उहाँले अब अरूले जेसुकै भनोस् जसुकै भनौँ, हाम्रो त कहीँ जाने केही उपाय छैन, यही व्यवसाय सुरु गरौँ भन्नुभयो। त्यही भएर हामीले यही व्यवसाय सुरु गरेका हौँ।
त्यही त अब अहिले अब सुरुमा धेरै गाह्रो थियो, गर्दै जाने क्रममा आज यहाँ आइपुग्यौँ र गरिरहेका छौँ। अब जे पनि गर्नुपर्ने छ र यहाँ आज 16 वर्षको अवस्थामा यहाँ आइपुग्दाखेरि धेरै कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले बल्ल आफ्नो परिचय, आफ्नै मूल्याङ्कन आफैले आफैलाई बल्ल बुझ्न पाएका छौँ।
तर यहाँसम्म आउँदा चाहिँ अब हामीले धेरै नै दुःख चाहिँ अब भोग्यौँ होइन, मेहनत पनि गऱ्यौँ होइन। अब हामीले लगभग कति 10 वर्ष जति त हामीले आफै खट्यौँ कि, आफै नै आफै खटेर काम गर्ने कोही राख्यौँ न।
प्रविधि पनि थिएन। 16 वर्ष
अब काम गर्नेलाई त्यो सेलेरी दिनुभन्दा हामी नानीहरूलाई पढाउँ, नानीहरूको भविष्य बनाउँ भनेर हामीले दुईजना श्रीमान श्रीमती भएर धेरै सङ्घर्ष गऱ्यौँ। अब हामीले छोराछोरीहरूलाई दुःख चाहिँ त्यति दिउँ न भनौँ, अब जस्तो सङ्घर्ष जस्तो मेहनत गरे पनि हामी दुईजना गरौँ, तर नानीहरूलाई चाहिँ राम्रै गरौँ भन्ने हाम्रो चाह थियो र हामीले अहिलेसम्म यो व्यवसायलाई निरन्तर दिएर यहीँसम्म आएर हामीले गर्दै आएकै छौँ अहिलेसम्म।
आज यहाँ आइपुग्दाखेरि पैसा त त्यस्तै हो, तर पनि जस आज एउटा सुँगुर पालेर पनि, एउटा बङ्गुर पालेर पनि आज राष्ट्रले चिन्छ अनि त्यो एउटा गौरव हामीले त्यो कुरा पाएका छौँ। अर्को कुरो निम्न अवस्थाबाट पनि एज अ व्यवसायिक बन्न सकिन्छ भन्ने कुरो प्रमाणित गर्न सकेका छौँ र रुपियाँ पैसा नै सबैभन्दा ठुलो कुरो होइन रहेछ।
अनि यो व्यवसाय गरेर चाहिँ हामीले धेरै जस्तोको घरमा अब चुल्हामा होइन जलेको छ, अहिले रोजगार पाएको छ।
चुल्हा जलेको छ, रोजगार पाएको छ।
अनि हामीले यो व्यवसाय गर्दै गर्दा हामीमा भएको हरेक समस्याहरूलाई चाहिँ हामीले छोराछोरीसँग लुकाउनु पाएनौँ। हरेक समस्याहरू छोराछोरीलाई देखाएर छोराछोरीहरूले पनि यो समस्याहरू कसरी मेरो आमा बुवा चल्दैछ भनेर छोराछोरीले पनि बुझेर अहिले आफ्नो हाम्रो छोराछोरीलाई पनि हामीले असल शिक्षा दिएका छौँ भनेर चाहिँ गर्व लाग्छ। अब छोराछोरी हेर्दा पनि खुसी लाग्छ। त्यही हो, यो व्यवसायले खुसी दिएको छ।
अर्को कुरो यस ठाउँमा अब हामीले सुरु गरेको व्यवसायले गर्दा प्रेरणा पाएर पूर्वाञ्चलमा नेपालको वार्षिक उत्पादनको 51% चाहिँ पूर्वाञ्चलमा मात्रै बङ्गुरहरू व्यावसायिक भएका छन्। ती सबै कुरा चाहिँ साथीहरूलाई चाहिँ हामीले एउटा साथीहरूलाई एउटा असल सन्देश दिएर उनीहरू अहिले साथीहरू धेरैभन्दा धेरै बङ्गुरमा व्यावसायिक बन्न लागेको छ, व्यावसायिक बनिरहेको छन् र उत्पादन बढिरहेको छ। त्यसकारण अब मलाई लाग्छ त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो उत्पादन भयो। अर्को कुरो ब्याङ्क, अब यो व्यवसाय गर्दाखेरि कति कुरो ब्याङ्कसँग पनि सम्बन्ध राख्नुपर्ने हुँदा ब्याङ्कसँग पनि अब कृषिलाई पनि एउटा व्यावसायिक बनाउँदाखेरि आर्थिक चाहिँदो रहेछ। ती आर्थिकहरूलाई कसरी आर्थिक कसरी व्यवस्थापन गर्ने अनि कसरी सम्बन्ध गाँस्ने भन्ने कुरो चाहिँ ब्याङ्कसँग पनि हामीले एउटा असल सम्बन्ध गाँस्न सकेका छौँ। अब त्यो सम्बन्धले चाहिँ यस कुलुङ बङ्गुर फार्मले मात्र नभएर धेरै कृषकहरूले त्यो अवसर पाएको छ, जुन अवसर चाहिँ ब्याङ्कहरूले पनि आज सजिलो सरल तरिकाले उहाँहरूलाई ऋण उपलब्ध गराइनु भएको छ। अनि यहाँबाट नै बच्चा अनि बिउ अनि मासु यी कुराहरू उहाँले पनि सुविधा पाइराख्नु भएको छ। लगायत यसबाट सिकेर नै धेरैभन्दा धेरै प्रविधिहरू पनि उहाँहरूले सिकिराख्नु भएको छ अनि व्यावसायिकमा लागिरहनु भएको छ।
अब अहिलेको उसमा चाहिँ अब गाउँ छरछिमेकको हेर्ने नजर चाहिँ हाम्रो लागि एकदमै पहिलाको भन्दा चाहिँ धेरै फरक आएको छ होइन। अहिले हामीलाई एउटा बङ्गुर व्यावसायिक भनेर चिन्छन् र एउटा कुलुङ बङ्गुर फार्म हाउस भनेर सबैले चिन्छन्। त्यही भएर छरछिमेकीले पनि हाम्रो हेर्ने नजर चाहिँ पहिलाको भन्दा धेरै नै फरक छ। अब होला समस्याहरू आफ्नो ठाउँमा छ होइन, हरेक कुराहरू आफ्नो ठाउँमा छ, तर अहिले छरछिमेकीको गाउँ छरछिमेकी आफन्तहरूको सबैको हेर्ने नजर चाहिँ हाम्रो लागि एकदमै राम्रो छ अहिले यो व्यवसायले गर्दा।
सुरुको अवस्थामा हामीलाई अब भन्नुपर्दाखेरि हामीलाई धेरै गाह्रो थियो आर्थिकमा। जब मानिस कमजोर हुन्छन् तब हामी समाजले हेर्ने दृष्टिकोण पनि फरक थियो। तर हाल व्यवसायमा व्यावसायिक बनिसकेपछि चाहिँ हरेक क्षेत्रमा समाजसेवामा हरेक कुरामा पनि अब यो गाउँमा अब अप्रत्यक्ष प्रत्यक्ष हामीले टेवा पुर्याइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि समाजले हामीप्रति सोचाइ, हामीप्रति असल राम्रै सोचेको हामीले महसुस गरेका छौँ। र किनकि हरेक विकासको कुराहरूमा पनि हामी अग्रज भएर नै लागिरहेका छौँ र जिम्माहरू पनि उहाँले हामीलाई नै मलाई नै दिइराख्नु भएको छ। त्यस कारण अब हामीलाई लाग्छ अब यो हाम्रो कर्तव्य एक प्रकारको गाउँ समाजलाई परिवर्तन ल्याउनको लागि हाम्रो ठुलो टेवा पुग्नेछ, हामीले सहयोग गर्नेछौँ। यो पक्कै पनि हाम्रो व्यवसाय साथसाथै अब धेरैभन्दा धेरैले अब रोजगार पाउनुपर्छ, पाउनेछ भन्ने हामी एउटा आशाको साथ आज यहाँसम्म व्यवसायलाई अघि बढाएका छौँ। अहिले लगभग धेरै छन्। अप्रत्यक्ष रूपमा त बाहिर पूर्वाञ्चलमा 50-55 जनाभन्दा ज्यादा प्राविधिकहरू सरकारी र प्राइभेट गरेर रोजगार पाइरहेको अवस्था छ। र अहिले चाहिँ अब प्रत्यक्ष त यहाँ हामी लगभग के अरे 18-19 जना रोजगार पाइरहेको छौँ अवस्था। र वर्षैभरि हाम्रो
अब सम्झिनु हो भने त बितेको दिनहरू सम्झिनु हो भने त दुःख लाग्छ नि। अब कति मानिसहरूले कस्तो नजरले हेरे होइन, तर अब त्यो दिनहरू त्यो दुःखहरू नपाएको भए सायद अब अहिले हामी यो ठाउँमा आउने पनि थिएनौँ होला होइन। अब उहाँ त छोरा मान्छे हो, अब कति कुरा अब गाउँको समाजको कुरालाई पनि सायद अब सुन्नुहुन्न छोरा मान्छे, र पनि धेरै दुःख सङ्घर्ष चाहिँ गऱ्यौँ हामीले बितेको दिनहरूमा। अब कतिले अब यो ऋण गरेर गरेको हुन्छ व्यवसाय होइन, अब यो ऋणहरू यिनीहरूले के गर्ने हो, यिनीहरू अब डुबेर गए, अलिकति भएको बुवाको जग्गा पनि यिनीहरूले अब सक्ने पऱ्यो भन्ने कति मानिसहरूको अब सोच थियो। तर हामीले अहिले त्यो सोचहरूलाई चाहिँ अब चेन्ज गरेर ल्याएका छौँ होइन। हरेक मानिसहरूको हेर्ने नजर सोच्ने चाहिँ अहिले हामीप्रति धेरै नै राम्रो छ। समस्याहरू आफ्नो ठाउँमा छ र पनि अहिले हामीप्रति सबैको हेर्ने अब होइन सोच्ने सबै राम्रै छ अहिले हामीलाई।
2010देखि 2010मा नेपाल भेटनेरी एसोसिएसनले फर्स्ट एनिमल अवार्ड मैले पाएको थिएँ भरतपुर क्यान्सर हस्पिटलको मिटिङ हलमा। त्यसपछि त विभिन्न अवार्ड, त्यो अवार्डले चाहिँ मलाई धेरै प्रेरणा मिल्यो। त्यस सुरुको अवस्थामा चाहिँ कतै मैले बिजनेस व्यापार गर्दाखेरि गल्ती गरेको छुइनँ, गल्ती गरेँ कि भन्ने खालको महसुस भएको थियो। तर जब जब मैले कामलाई गर्दै गएँ त्यसपछि सम्मानको कुराहरू आए, जिल्ला त्यही अनुसारले अब जिल्ला स्तरीय प्रदेश क्षेत्र हुँदै गएर धेरैवटा अवार्ड त अब सायद मेरो विचारमा धेरै छ होला, गिन्ती छैन होला। अब त्यो अवार्डहरूमा त्यसले चाहिँ मलाई पैसाभन्दा ठुलो कुरो चाहिँ एउटा उत्साह मिलेको छ। त्यस बेला त्यो अवार्ड थाप्न जाँदाखेरि अझ हामीलाई धेरै कमेडी भएको छ। कहिले पनि अब त्यो यात्रा नहिँडेको वर्षमा मात्रै त्यो अब काठमाडौँको आउने जाने बाटो थियो। त्यस बेला अब नेपाल बन्द थियो, सङ्कटकालको बेलामा यो मधेस बन्दले गर्दाखेरि हामीलाई धेरै गाह्रो थियो जानलाई। त्यही भएर अब जसरी भए पनि आउनुपर्ने भनेर उहाँले भन्नुभएपछि अब हामी बाइकमा गएका थियौँ। बाइकमा जाँदाखेरि चैत वैशाखको गर्मीको बेलामा ठाउँ ठाउँमा बाइक ठेलेर जानुपर्ने, अनि बाइकमा त्यो पनि थोत्रे बाइक थियो, अनि छोरालाई काखमा चेपेर श्रीमान श्रीमती गएको। पर पुग्दा त हामी त अब के अरे पुरा अनुहार, म त हेलमेट लगाएको थिएँ र त्यति मलाई अप्ठ्यारो महसुस थाहा भएन, कालो मान्छे, श्रीमती पिल्सी गएको जस्तो भयो भने छाला पिल्सी
फेरि अब त्यतिखेरको समयमा चाहिँ यति साह्रो पनि अब सेफ्टी गरेर हिँड्नुपर्छ भन्ने कसैको दिमागमै आएन क्या।
हिँड्नुपर्छ, ज्ञानै थिएन क्या।
अब जाँदा अनि आमा छोरा हामी त्यतिखेर त्यो सप्तकोशीमा चाहिँ बल्लै बल्ल थियो होइन। अनि त्यो घामले डढेर छोरो र मेरो चाहिँ नि यस्तो नाकहरू, यस्तो निधार, यस्तो कान पटपट फुटेर त्यस्तो भएको थियो। अनि त्यसरी भए पनि हामी बन्द थियो। अब त्यो बन्दको बेला पनि बाटोमा हिँड्नु नहुने, साइड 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 गाउँको बाटो त्यसरी गर्दै गर्दै हामी पुग्यौँ।
हिँडाउँथ्यो ठाउँ ठाउँमा।
अनि त्यहाँ गएर पनि हामीले एवार्ड लिएर आउँदा पनि अब त्यसरी नै आयौँ होइन। अनि आउँदाखेरि म चाहिँ अब पछाडि बस्ने होइन, अगाडि छोरो, अब यता डिक्की यता ब्याग बोकेर यस्तो फिला चाहिँ नि ज्यादा हिँडेर नानी बोकेर पटपट फुट्ला जस्तो एकदमै दुख्यो। त्यही दुखेकोले गर्दा म चाहिँ अब अति भयो, अब रोक्नु फेरि उहाँले रोक्ने त्यो दिमाग पनि उहाँको भएन, हिँडेको हिँडेकै।
अनि अब लक्ष्य थियो यहाँ पुग्नुपर्छ है टाइममा, नभए अब बन्द भएको बेला गाह्रो थियो नि त। अनि
अनि आउँदै गर्दा बाटोमा हामीलाई त्यहाँको मान्छेहरूले बन्दको बेला रोक्नु रोक्नु भन्यो। अनि रोकेर पनि हामीलाई अब उनीहरूले के अब बस्नु लायो, बस्यौँ हामी।
धेरै दुःख दिन्थ्यो क्या।
अब उनीहरूले जे भन्यो त्यो मान्नुपर्ने, नभए उनीहरूले हामीलाई अब तोडफोड गर्ने। त्यसरी त्यसरी आयौँ। अनि अन्तिममा लास्टमा अति नै यस्तो दुखेपछि चाहिँ मैले उपाय केही सम्झिनँ, बाइक रोक्नु भएन। अनि मैले जेसुकै होस् भनेर दुइटै खुट्टा उचालेर एउटा यतापट्टि डिक्कीमा एउटा यतापट्टि कपडामा चाहिँ यसरी खुट्टा राखेर म टुक्रुक्क बसेर आएँ। अनि बाटोमा सबै मान्छे हाँस्यो हामीलाई देखेर, मेरो छोरा पनि सम्हाल्नु पर्ने। अनि उहाँले चाहिँ मलाई देख्नु भएन छ खुट्टा कहाँ छ भनेर, भरे फर्केर त म चाहिँ टुक्रुक्क बसेर पनि बाइकमा आएको छु। अब त्यस्तोसम्म पनि हामीले अब रमाइलो पनि भयो।
त्यसरी सङ्घर्ष गर्दै आयो आज आइपुग्दाखेरि। त्यो आनन्द चाहिँ अब हामीलाई अब पैसा त हामीले सायद त्यस बेला अहिले सम्झँदाखेरि त्यो 12-13 हजार पैसा पाएको थियौँ। र त्यो त्यस बेलाको लागि चाहिँ हामीले 12-13 लाख पाएको जत्तिकै महसुस भयो। किनभने हामीले त्यस बेला बङ्गुरको पाठा नै हामीले लोकल सुँगुरको पाठाहरू 1200-1300 रुपियाँ गोटा बेच्नुपर्ने हुँदा अहिलेको पैसाको भ्यालु हेर्दा त त्यति ठुलो थिएन, तर पनि हाम्रो लागि त्यो धेरै ठुलो रकम भएको थियो। अनि त्योभन्दा ठुलो कुरो चाहिँ एउटा राष्ट्रिय सम्मान पाउनु भनेको हाम्रो लागि ठुलो एउटा गौरवको कुरा थियो। त्यसपछि बरु राष्ट्रपति पुरस्कार पाइयो होला, नेसनल एवार्ड अरू पनि थुप्रै पाएँ, थुप्रै छन् अहिले एवार्डहरू, तर पनि हामीले त्यो क्षण चाहिँ सम्झिँदाखेरि चाहिँ धेरै खुसी लाग्छ, आनन्द लाग्छ। त्यसपछि इजरायल जाने मौका पाइयो। कृषि विकास ब्याङ्कले त्यो 50,000 ऋण दिँदाखेरि अब धेरै कुराहरू शब्द प्रयोग गरेर हामीलाई दिएको थियो, तर त्यो 50,000मा हामीलाई विश्वास जित्नु पनि हाम्रो लागि ठुलो चुनौती थियो। किनकि एक जनजातिले पालेको पेसा अब अनि सफल भइरहेको अवस्था थिएन, तर पनि अब पछि गएर त्यो रकमलाई बढाउँदै ऋणको स्वरूपमा बढाउँदै बढाउँदै लानु भएर पछि गएर असल कृषक भयो। असल कृषक भइसकेपछि कृषि विकास ब्याङ्कले पूर्वाञ्चलबाट इजरायलको भ्रमण जाने अवसर पाइयो। अनि त्यसपछि नेपालभरि कृषकहरूको बिचमा भ्रमणको अन्तर स्तरीय कृषि भ्रमण पनि गराउनु भयो। अनि त्यसले हामीलाई अझ नयाँ कुराहरू सिक्ने अनि अवसरहरू मिल्दै गयो, सिक्ने सिकाउने कुराहरू। र हाल आएर चाहिँ अब अहिले बङ्गुरको एउटा के भनौँ, एउटा स्थल, एउटा सिक्ने अनि सिकाउने अनि बिउ विभिन्न बिउहरू पाउने थलो नै रूपमा आज भएको छ। आज यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरूलाई समेटेका छौँ, धेरै कुराहरूलाई सिकेका छौँ। यो कुरालाई अझै पनि हामीले सिक्नु पाइने रहेछ भन्ने कुरालाई महसुस गरेका छौँ। मैले यहाँ आइपुग्दा 16 वर्षको अन्तरालमा यहाँ आइपुग्दाखेरि चाहिँ बङ्गुरमा त अब अवसर त अथाह रहेछ भनेको थाहा पाएँ। अब किनभने अब विश्व स्वास्थ्यले पनि बङ्गुरको मासुलाई मन पराइदिएको छ कि अब यहाँ चाहिँ अब नेपालको परिवेशमा विभिन्न जाति धर्मले यो खानु हुने त्यो खानु हुने विभिन्न भेदभाव रहँदै गर्दा पनि आज नेपालमा धेरै बङ्गुरको मासु खपत हुन थालेको छ। किनकि स्वास्थ्यको हिसाबले अब बङ्गुरको मासु एक राम्रो पनि रहेछ अनि पशुमा मासुमा व्यावसायिक रूपमा जान छिटो र सजिलो भनेको बङ्गुर नै रहेछ। त्यस कारणले पनि अब धेरैवटा बच्चा जन्मिने, छोटो समयमा आहारा थोरै आहारा खाएर धेरै उत्पादन गर्ने भन्ने कुरो चाहिँ बङ्गुर नै पशुमा भएकोले गर्दा बङ्गुरमा अथाह छ मौकाहरू। तर हामीले अब यसलाई अब गर्न नसकिरहेको अवस्था चाहिँ ठुलो कुरो हामीलाई फाइनेन्सियल सपोर्ट अनि केही प्रविधिहरूको पनि खाँचो छ, जुन कुरा चाहिँ अब क्रमशः यो सुधार हुँदै आउँछ। नेपाल सरकारले पनि कार्यक्रमहरू बनाउँदै हुनुपर्छ अनि उहाँले बिउहरूको कुराहरू पनि उपलब्धि कुराहरू पनि अब कार्यक्रमहरू पनि आइरहेछ। अब मलाई लाग्छ अब हामी अब निर्वाहमुखी व्यवसाय होइन, अब व्यवसायमुखी राष्ट्रिय व्यवसाय नै बनाउने तर्खरमा अब अहिले सङ्गठनहरू पनि खडा हुँदैछ। अब मलाई लाग्छ अब आगामी दिनहरूमा जति आज 16 वर्षमा यहाँ आइपुग्यो, अझ अब हामीलाई त्यो अवस्थामा पुग्नलाई त्यत्रो समय लाग्छ जस्तो मलाई लागेको छैन। हिजो चाहिँ अब गाह्रो थियो, तर अब त्यस्तो छैन।
किन अहिले अब युवाहरू पनि धेरै युवाहरू विदेश गएर फेरि उहाँलाई त्यो विदेशमा पनि सन्तुष्ट नभएर युवाहरू धेरै आज नेपालमा आफ्नै स्वदेशमा फर्किएर व्यावसायिक बनिरहेको अवस्था छ। अनि धेरैभन्दा धेरै साथीभाइहरू यो फर्मको बारेमा अध्ययन गर्नलाई अनि अवस्था बुझ्नलाई अनि कति चाहिँ बिउ खरिद गर्नलाई उहाँहरू आउनुहुन्छ अनि कति चाहिँ अब यसको बारेमा बुझ्न पनि आउनुहुन्छ। र अहिले चाहिँ सुरुमा बच्चा बेच्न हामीलाई गाह्रो थियो, अहिले चाहिँ अग्रिम लगभग बच्चा चाहियो भने 2 महिना अगाडि नै बुक गर्नुपर्ने अवस्था छ। हामीले लगभग अहिले वर्षमा धेरै लगभग 7-8 हजार नै बच्चाहरू उत्पादन गर्छौँ र पनि हामीलाई बजारको डिमान्ड पुरा गर्न गाह्रो भइरहेको अवस्था छ। अब मलाई लाग्छ आर्थिक सहयोग त पाटो आफ्नो ठाउँमा सबैलाई चाहिन्छ नै, त्यो त त्योभन्दा ठुलो कुरो चाहिँ हामीलाई निःशुल्क अनुदान भन्दा पनि हामीलाई सहज तरिकाले ऋण र सस्तो ब्याजमा ऋण उपलब्ध गराइदिनु भयो भने त्यो नै हाम्रो कृषकको लागि सबैभन्दा ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्छ। किनभने यो निःशुल्क अनुदानले चाहिँ, पूर्ण अनुदानले चाहिँ मान्छेले के अरे अल्छी बनाएको मैले महसुस गरेको छु। के अरे सही कृषकले ती अनुदानहरू पाइरहेको अवस्था मैले महसुस गरेको छुइनँ। तर अब मलाई लाग्छ अब त्यो ऋण र अब लाई सरल रूपमा उपलब्ध गराइदिनु भयो भने अनि सही चिजहरूको पशु प्राणीको इन्सुरेन्स बिमा गरिदिनु, बिमाको पोलिसीहरू ल्याइदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि धेरै राम्रो कुरा मैले महसुस गरेको छु। मैले महसुस गरेको यो 16 वर्षको अन्तरालमा यदि कुनै पनि पेसा, चाहे त बङ्गुर होस्, चाहे बाख्रा होस्, चाहे कुखुरा होस्, चाहे गाई होस्, जुनै पनि होस्, साथीको लैलैमा साथीले गरेको देखेर मात्र तपाईँहरू नहौसिनुहोस्। एउटा कुरा तपाईँलाई याद गर्नुहोस् कि हामी कुनै पनि व्यवसाय गर्नको लागि तिनवटा कुरालाई चाहिँ हामीले महत्त्व कुरा मैले देखेको छु। धैर्यता, निरन्तरता, इमान्दार, यी तिनवटा कुरा। इमान्दार, पेसाप्रति इमान्दार, लगनसित लागिराख्नु पर्यो र धैर्यता, ताकि हामी सानो कुरामा समस्या भए तापनि, सानो कुरो के अरे अप्ठ्यारो आए तापनि त्यसलाई चाहिँ हामीले फेस गर्नु सक्नुपर्छ, अनि मात्रै व्यवसाय रहन्छ। अब ट्रेड बिजनेस जस्तो यो मार्केट बिजनेस किन्यो ल्यायो बेचे जस्तो हुँदैन कृषि पेसामा। अनि दुई चारवटा समस्या हुँदै रहँदा पनि तपाईँले यो कुरा किन भयो भन्ने कुरो रिसर्चको रूपमा लिनुभयो भने तपाईँ सफलता व्यवसायमा सफल हुन सक्नुहुन्छ। तर अब आज ल्यायो भोलि फल्नुपर्छ, पर्सि रोप्यो पल्सी भएन भने चाहिँ त्यस्तो छोटो सोचले चाहिँ कृषि व्यवसाय कुनै पनि सफल हुन सक्दैन। त्यस कारण तपाईँले यदि व्यवसाय गर्नुहुन्छ भने कुनै पनि कृषक साथीहरूलाई म के अनुरोध गर्दछु भने तपाईँहरू निरन्तरता, लगनशीलता र यो धैर्यता, यी तिनवटा कुरालाई तपाईँले जहिले पनि आत्मसात गरेर राख्नुभयो भने तपाईँको लागि जहिले पनि तपाईँहरूको लागि भोलि भविष्य उज्जवल छ। र हामीले व्यवसाय गर्दाखेरि चाहिँ अब यो विषयमा व्यवसाय गर्छु भने तपाईँले यदि शीर्षक छान्नुहुन्छ भने यी तिनवटा कुरालाई ब्रिड, फिड र म्यानेजमेन्ट। ब्रिड नस्ल सही हुनुपर्यो, फिड दाना व्यवस्थापन हुनुपर्यो र म्यानेजमेन्ट व्यवस्थापन, यी तिनवटा कुरालाई तपाईँले साथमा राख्नुपर्ने हुन्छ। यी तिनवटा कुरालाई साथमा लानुभयो भने तपाईँले कुनै पनि व्यवसायलाई तपाईँले एउटा ओदानको तिनवटा खुट्टा जस्तो मैले यसलाई भनेको छु, यो तिनवटा खुट्टा हो। यदि एउटा खुट्टा चाहिँ भाँचियो भने यो दुईवटा खुट्टाले ओदानमा भात पाक्दैन। त्यस कारण यो तिनवटा खुट्टालाई चाहिँ तपाईँले जहिले पनि दह्रो बनाउनुपर्छ। यो कुरालाई तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँ कुनै पनि व्यवसाय, चाहे गाई होस्, चाहे बाख्रा होस्, चाहे कुनै पनि बङ्गुर होस्, चाहे कुखुरा होस्, यी कुरामा तपाईँले ध्यान दिनुभयो भने तपाईँ सफल हुनुहुन्छ। मैले यो कुरालाई चाहिँ महसुस गरेँ। त्यस कारण साथीभाइहरूलाई आउने साथीभाइहरूलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै रोजगारको सृजना गर्ने अनि यहाँबाट अनुभव गरेका, आफूले रिसर्च गरेका प्रविधिहरू अरू छिमेकी फार्महरूलाई अनि राष्ट्रलाई वितरण गर्ने अनि तालिमको सुविधाहरू उपलब्ध गराउने अनि बङ्गुर पालन सम्बन्धी चाहिने कम्प्लिट एउटा व्यवसाय तालिम, यो कुराहरू चाहिँ सिस्टम चाहिँ हामी यो अहिले नेपालमा भइरहेको तालिमहरू के अरे एउटा सिस्टम, यो के भन्नु प्रविधिलाई चाहिँ वितरण गर्ने लक्ष्य राखेको छ। अनि सकेसम्म मेरो उद्देश्य चाहिँ अब कुलुङ बङ्गुर फार्म मात्र होइन, अब आज राष्ट्रिय रूपमा नै बङ्गुर व्यवसायलाई चाहिँ राष्ट्रिय पेसाको रूपमा नै बनाउने हामीहरू एउटा अवधारणा चाहिँ राखेको छु। हजुर, यहाँ अब बङ्गुर पकेट जोन भएकोले गर्दाखेरि धेरैभन्दा धेरै व्यावसायिक कृषकहरू यहाँ अब भ्रमणमा पनि आउनुहुन्छ अनि बच्चाहरू किन्ने, मासुको लागि किन्ने, अनि यहाँ चाहिँ धेरैभन्दा धेरै आकर्षित यो ठाउँ भएको छ, जुन कुरा चाहिँ कुलुङ बङ्गुर फार्मले नै सुरु गरेर आज यो अवस्थामा आएको छ। यहाँ यो गाउँपालिकामा 55वटा भन्दा ज्यादा फार्महरू छन् अहिले। ठुलो कुरो अवसर पनि हो। अर्को कुरो विदेशमा गएर अहिले युरोप अमेरिका गएर पनि हामी युवाहरू सन्तुष्ट छैनौँ भन्ने कुरो धेरै साथीहरूले मलाई अनलाइनमा कन्ट्याक्टमा रहनु भएको छ। अनि रुपियाँ पैसा पनि ठुलो कुरो होइन रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। त्यही कारण अब धेरै साथीहरूले चाहिँ पूर्ण रूपमा युरोप अमेरिकालाई छोडेर आएर पनि व्यवसाय गर्ने, कोरिया गएर आएर व्यवसाय नेपालमै गर्ने, दाजु म नेपाल आइसकेपछि तपाईँहरूसँग म हातेमालो गर्छु भनेर पनि धेरै प्रस्तावहरू पहिला उहाँहरू आउनुभन्दा पहिला नै प्रस्तावहरू आएको पनि धेरै घटनाहरू छन्। त्यसकारण मलाई लाग्छ अब यो भविष्यमा जब हामी व्यावसायिक बन्दै जान्छौँ, कुलुङ बङ्गुर फार्मले यो कुराहरू अब अझै प्रविधिहरूको रिसर्च गर्नेछ अनि यो कुराहरू वितरण गर्नेछौँ।
अब हामी कुलुङ बङ्गुर फार्मबाट प्रभावित भएका छरछिमेकीसँग केही कुराहरू सोध्न गइरहेका छौँ।
मेरो नाम मणिकुमार मगर हो। अहिले म हाल बङ्गुर फार्म छ मेरो। सुरु गरेको मैले बङ्गुर फार्म सुरु गरेको भनेको लगभग म 2010मा मलेसियामा गएको थिएँ। त्यसैले गर्दाखेरि म फेरि 2012मा फर्केर आएर व्यवसाय सुरु गरेको छु। म विदेशमा बस्दाखेरि मलाई त्यो सेटिस्फाई सन्तुष्टि भएन है। त्यसैले गर्दाखेरि म स्वदेशमा आएर केही गरौँ अनि केही गर्छु भन्ने एउटा आश बोकेर आएको थिएँ। अनि त्यसपछि के गरौँ भन्ने सोच गर्दाखेरि चाहिँ यहाँनिर आएर चाहिँ व्यवसायिक रूपमा मान्छेहरूले बङ्गुर व्यवसाय गरिरहेको देखिँदाखेरि मलाई पनि एउटा उत्साह, एउटा केही गरौँ भन्ने जोस लिएर आएको थिएँ। अनि त्यसपछि मैले बङ्गुर व्यवसायलाई सुरु गरेको छु, 2012देखि सुरु गरेको छु। अहिले सुरुमा मैले सुरु गर्दाखेरि मलेसियाबाट आएर सुरु गर्दाखेरि दुईवटा जति मात्रै मसँग थियो, किन भन्दाखेरि त्यो पनि मैले बाहिरबाट किनेर लिएर आएको थिएँ। टोटलमा पहिले योभन्दा 2 महिना जस्तो अगाडि मैले मसँग 62वटा थियो, तर अहिले मैले घटाउँदै घटाउँदै लिएर आएको छु। किन भन्दाखेरि मैले अहिले आधुनिक तरिकाको खोर बनाउने सोच बनाएको छु। अनि त्यसैले गर्दाखेरि केही त्यसलाई बेचेर अहिले बनाउनुको लागि कोसिस गर्दैछु यहाँनिर नयाँ। त्यसैले गर्दाखेरि अहिले हालसाल चाहिँ मसँग धेरै छैन, 5 माउ जस्तो छ। अनि त्यसपछि लगभग 3वटा बिरुवाहरू छ। अनि अब उत्पादनको लागि पाठापाठीहरूको लागि हो मेरो यो घर। यसमा आय स्रोतको विषयमा कुरा गर्दाखेरि अहिले पहिलेको भन्दा चाहिँ अलिकति अब व्यवस्थित भइरहेको छ, अलिकति राम्रो भइरहेको छ। किनभने घरहरू धान्नको लागि अलिकति राम्रोसँगले चलाउन सकिरहेको छौँ।
मेरो नाम दिलीप समाल मगर। सुरुमा त 4टादेखि पालेको सुरु गरेको, अहिले ठ्याक्कै 9 वर्ष पुरा 10 वर्ष भयो। यो सोच चाहिँ अब म वैदेशिक रोजगारबाट फर्केको थिएँ, अनि यहाँ हाम्रो सञ्जीव कुलुङ दाईकोमा बङ्गुर हेर्न आएको थिएँ। त्यहाँको बङ्गुर देखेर चाहिँ म पनि बङ्गुर पाल्छु भन्ने सोच आएर मैले सुरु गरेको। मैले 4टा पाठा ल्याएर सुरु गरेको। अहिले मेरोमा 25वटा माउ छ, एउटा भाले, अनि गिल्डहरू छ 25-30वटा, अथवा 60-70वटा एभरेजमा पाठापाठी बाहेक।
मेरो नाम रामबहादुर राई हो। हाल भनौँ अब यो बङ्गुर व्यवसाय नै छ भनौँ न होइन, अलिअलि यसो गरिराखिएको छ, भर्खर सुरु सुरु हो होइन, अनि सुरु त्यस्तै हो चलिरहेको छ, सबै राम्रैसँगले गरिराखिएको छ। हामीले सुरु गरेको त तपाईँको 5-6 सालसम्म भयो हुनु चाहिँ होइन। 5-6 साल पहिला पहिला त अब एउटा दुइटादेखि सुरु गरियो, दुःखले नै गरियो, दुःखले सुरु गर्दै गर्दै लगियो, अब यहाँसम्म चाहिँ पुगेको छ। अब यसो होइन घर खर्चहरू चलाउने एउटा चाहिँ भइरहेको छ अहिले। सुरुमा मेरो बङ्गुर भन्नाले लोकल त्यही दुईवटा थियो, दुईवटा। त्यहाँदेखि नै अब लोकल पाल्दै पाल्दै जाँदाखेरि चाहिँ अलिक लोकलले अब त्यस्तै अब सानो सानो बच्चा पनि हुने, धेरै अब चल्ती पनि नहुने अन्त गरेर अलिक हाइब्रिड चाहिँ पाल्नु थालियो। हाइब्रिड त्यही हो, एउटा ल्याइयो किनेर, अनि एउटा किनेर ल्याइयो, त्यसले नै अब बच्चा हुर्कायो, बच्चा हुर्काउँदै गएपछि बच्चा राख्दै गइयो, राख्दै गएपछि त्यो दुईवटा तिनवटा गर्दै त्यसरी बढाउँदै गइएको। अहिले त्यही 5-6 साल भयो।
आइहालमा मेरो जम्मै भनौँ यो जम्मै गन्ती गर्दा त 15वटा छ पुरै हो। बङ्गुर व्यवसाय सोच त के भने हाम्रो मेरै बहिनी ज्वाइँ हो सञ्जीव राई होइन, सञ्जीव कुमार राई मेरै बहिनी ज्वाइँ हो। उहाँले नै सुरु गर्नुभएको। उहाँकै हेरेर चाहिँ अब होइन उहाँले घर खर्च चलाउनु भयो, हरेक किसिम दुःख गर्नुभएको देख्दाखेरि अब आफूले पनि गऱ्यो भने हुन्छ भन्ने एउटा सोच चाहिँ भयो कि त्यहाँदेखि। अनि गर्दाखेरि अब दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत नगरी हुँदैन। र स्याहार सुसार भनौँ सफा राख्ने, दबाई औषधि टाइममा खुवाउने, सुई टाइममा दिने गरे अब त्यो सिक्दै गइयो हो। अब राम्रो हुँदै गयो त्यहाँदेखि चाहिँ। हजुर, आय स्रोत त तपाईँको के भन्नु र होइन, अब घरमा नखाइ हुँदैन, सबै खर्च नगरी हुँदैन हो, खर्च गर्नुपर्छ। अब नुन तेलदेखि लिएर हरेक किन्दा त त्यही हो, घर चलिरहेछ घर खर्च। धेरै अब कमाउने त त्यो अब जस्तै यस्तो यति व्यवसायले कमाउने त अब के सोच राख्नु र होइन, घर व्यवहार चलाउने, घर खर्च चलाउने त्यही हो भइरहेछ, राम्रै भइरहेछ भनौँ न। ठाउँको प्रभाव त त्यही हो, अब हामी जस्तोको होइन जग्गा छैन। अब अलिकति एक कट्ठामा हामीले एक कट्ठा 4 धुरमा घर किचन भयो, त्यहाँदेखि यसो होइन बाथरुम साथरुम यसो गऱ्यौँ। अब जम्मै एक कट्ठा 4 धुरमा चाहिँ बङ्गुर चाहिँ अटाएको छौँ कि अब भनौँ दुःखैले नै गरिराखेको छ। प्रभाव त त्यही हो। अब हामी अब त्यो कस्तो भने नि अब यसमा चाहिँ धेरै खालको हामीले अहिले अब त्यति सिकेको छैन हो, तर अब जानकारी पाइने अनुसार चाहिँ गरिराखेको छ। कस्तो भने यसलाई के औषधि दिँदाखेरि हुन्छ, अब स्वाइन फ्लू भन्छ हरेक किसिम होइन, त्यो बिमार हुन्छ, त्यसमा के युज गर्नुपर्ने औषधि त्यो चाहिँ हामी सोधपुछ गर्ने अब गरिरहेको छौँ हो, गर्दै गरिरहेछौँ। त्यसमा अब चुना लाउनु पर्ने, अब मान्छेको बाटोको छेउछाउ आइजाइ गर्नु नदिने, एउटा बन्द गर्ने, त्यो यो अब अहिलेसम्म चाहिँ त्यस्तो खासै गरिएको छैन र अब त्यहाँदेखि उता चाहिँ गर्ने सोच छ होइन। अब बिरामहरू धेरै फैलिने डर हुन्छ, प्रभाव त धेरै नै छ नि त्यसमा होइन। अलिकति बङ्गुर भनेको तपाईँको के भन्छ भने एकै रात बिराम भयो, एकै रात बिराम भयो भने भोलिपल्ट त सेल्टिहाल्छ, मरि नै हाल्छ, मरि नै हाल्छ। त्यही कारणले होसियार हुनु चाहिँ पहिला हो। सोच विचार चाहिँ धेरै राम्रो भएको छ। अब गर्दा चाहिँ हुने रहेछ भन्नेमा चाहिँ पुग्यो होइन। अब धेरै अब हुन त धेरै लगानी लगाएर गर्नु र कम्ती लगानीमा कम्ती मेहनत गर्नुमा धेरै अन्तर पर्छ होइन। अब धेरै लगानीमा धेरै सोच अब हुन्छ, त्यही कारणले अब अलि सोच चाहिँ अब विचार अब धेरै नै सोच त छनु त छ नि, तर अब के गर्नु होइन, अब अलिकति पुऱ्याउनु पर्छ खर्चहरू, त्यसलाई अब सबै ब्यालेन्स मिलाउनु पर्छ।
जे होस् गर्नुहुँदैछ।
त्यसै भएर मेहनत मात्रै गर्छु भनेर पनि नहुने, अन्त खर्च पनि पुऱ्याउनु सक्नु पऱ्यो। त्यसलाई कति अब खर्च गर्दा अब महिनामा कति खान्छ, अब कति लगानी कति हुन्छ र आफ्नो आय स्रोत कति हुन्छ, त्यो अब ब्यालेन्स राख्नुपर्छ त अब त्यसै हुँदैन हो। तर भन्दा पनि अब राम्रै हो, म खुसी लाग्छ, खुसी लाग्छ। जति पनि अहिलेको जवान नानीहरूलाई के भन्छु भने विदेश जानुभन्दा आफ्नो नेपालमै मेहनत गऱ्यो भने होइन, मेहनत गऱ्यो भने यसरी नै बाउ आमाले खटेको जस्तो खट्यो भने विदेश जानु पर्दैन जस्तो लाग्छ कि मलाई। किनभने अब विदेश गयो भने अब ऋण लिएर गइन्छ होइन, ऋण लिएर गइन्छ, ऋण तिर्नलाई नै मुस्किल, कुनै त अब त्यसै नै अब कम्पनी राम्रो हुँदैन, फर्केर आउनुपर्छ। र ऋणमा भुब्रिनुभन्दा चाहिँ बरु यहीँ नै बसेर मेहनत गरेर पसिना बगाएर कमाए धेरै राम्रो हुन्छ। यहाँ जति पनि मेहनत गर्यो त्यसको फल पाउने हो।
आउनुहोस्, यो बङ्गुर पालन कसरी गर्दो रहेछ भन्ने बारेमा हामी तपाईहरूलाई संक्षिप्त जानकारी दिन यो फार्ममा घुमाउनेछौँ।
हुन्छ, हामी यसलाई अब हेर्नेछौँ। पहिला हामी यो कुलुङ बङ्गुर फार्मको कृत्रिम गर्भधारण एआईको बारेमा हामी के कुरा तपाईँलाई सेयर गर्छौँ। आर्टिफिसियल इन्सेमिनेसन र नेपालीमा चाहिँ यसले कृत्रिम गर्भधारण भनिन्छ, जो चाहिँ कृत्रिम नेचुरली मेटिङ भाले लगाएर होइन, त्यो चाहिँ अब भालेको अब सिमेनलाई चाहिँ निकालेर अनि अब हातद्वारा आर्टिफिसियल त्यो पेनिसद्वारा चाहिँ कृत्रिम गर्भधारण पोथीलाई गर्भधारण गराउनलाई चाहिँ कृत्रिम गर्भधारण भनिन्छ। कृत्रिम गर्भधारणको लागि प्रयोगशाला हो। यहाँ चाहिँ विभिन्न प्रविधिद्वारा भालेबाट उता हामी अहिले फार्ममा पनि हेर्नेछौँ। त्यहाँबाट फार्मबाट निकालेर फार्मको भालेबाट फ्रेस सिमेन्ट निकालेर चाहिँ हामी यहाँ विभिन्न यो प्रविधिहरू चेक गरेर अनि यो विभिन्न कुरा यहाँ हाम्रो कर्मचारी भाइ स्टाफ हुनुहुन्छ, उहाँले चेक गरेर हामी प्रोसेसिङ गरेर अनि हामीले यहाँ स्टोरेज पनि राख्छौँ। अनि त्यसपछि आफ्नो फार्ममा पनि हामी कृत्रिम गर्भधारण गराउँछौँ।
मेरो नाम चाहिँ विनोद गुरुङ। म चाहिँ विगत 4 वर्षदेखि चाहिँ यस कुलुङ बङ्गुर फार्ममा प्राविधिक रूपमा कार्यरत छु। हाम्रो यो फार्ममा चाहिँ जम्मा 5वटा ब्रिड छ, योर्कसायर, ल्यान्ड्रेस, हेम्पसायर, ड्युरोक, बक्सायर छ। एउटा भालेबाट चाहिँ हप्तामा 2 खेप निकालिन्छ। सिमेन निकाल्न पर्दाखेरि चाहिँ सुरुमा पानी तताउनुपर्छ। पानी चाहिँ त्यहाँ जारमा तताइन्छ, त्यसमा चाहिँ जम्मा 1 घन्टा लाग्छ तताउनुको लागि। त्यसको तापक्रम चाहिँ 35 डिग्रीमा तताउनुपर्छ। अनि यो कलेक्सन यो बक्सहरूमा बनाएर चाहिँ त्यहाँ गएर निकालिन्छ। भालेमा निकाल्दाखेरि चाहिँ भाले ल्याएर त्यो डमीमा चढाउँदाखेरि निकाल्ने टाइम चाहिँ 5 मिनट लाग्छ र त्यहाँबाट निकालिसकेपछि हामी यो ल्याबमा राख्छौँ। ल्याबमा ल्याए पछाडि अनि यहाँ कम्प्युटरहरूमा चेक गर्छौँ, अनि यहाँ माइक्रोसफ्टमा चेक गर्छौँ। अनि त्यसले बताउँछ कति डोज चाहिँ बनायो भनेर, त्यही अनुसारले बनाउँछौँ। एकपटक निकालेको भालेको वीर्यबाट चाहिँ 15 देखि 20 डोज बनिन्छ, तर हामीले चाहिँ अब त्यत्रो सेल नभएको कारणले 8 डोज 10 डोज चाहिँ बनाउँछौँ। पहिला सुरु सुरुमा मान्छेले चाहिँ सिमेन्टको बारेमा चाहिँ अब गलत धारणा रहेको थियो। अहिले चाहिँ अब सिमेन्ट लाउँदाखेरि चाहिँ राम्रो जातको पाइन्छ भनेर चाहिँ मान्छेहरू सिमेन्ट किन्न चाहिँ आउँछ। सुरु सुरुमा चाहिँ यो सिमेन्ट एआई गर्दाखेरि चाहिँ कम बच्चा जन्मिने, नेचुरलमा चाहिँ धेरै जन्मिने भनेर मान्छेको जुन सोचाइ थियो त्यो चाहिँ अहिले परिवर्तन भएर चाहिँ सिमेन्ट राम्रोसँग बिक्री भएको छ। हाम्रो फार्ममा पनि एकदमै राम्रो चेन्ज आएको छ, जुन नस्ल सुधार गर्नको लागि, बङ्गुरलाई विकास गर्नको लागि चाहिँ एकदमै राम्रो सहायता मिलेको छ। एभरेजमा 12 देखि 13वटा जन्माउँछ यो कृत्रिम गर्भधारण गर्दाखेरि। सुरु सुरुमा चाहिँ अब मान्छेको नराम्रो अब त्यस्तो सोचाइ थियो, अहिले चाहिँ सबैजनाले चाहिँ अब एआई नै गर्न थाल्नु भएको छ। अहिले उहाँहरूले सुरु सुरुमा बच्चा कम जन्मिने भनेको उहाँहरूको जुन एउटा सोचाइ थियो त्यो सोचाइ चाहिँ अहिले परिवर्तन भएर चाहिँ अहिले उहाँहरू सबैजनाले चाहिँ कृत्रिम गर्भधारण नै गर्नुहुन्छ। उहाँहरूलाई अब सजिलो पनि सस्तो पनि पर्छ, त्यही भएर कारणले उहाँहरूले गर्नुहुन्छ। यो आर्टिफिसियल इन्सेमिनेसन चाहिँ विगत 4 वर्षदेखि चाहिँ लागू भइरहेछ कुलुङ बङ्गुर फार्ममा।
सिमेन झिक्नलाई यो भाले लगभग यो 2 वर्ष 2.5 वर्ष लगभग पुगेको भाले हो। यसको लाइफ अहिले शारीरिक वजन लगभग 250 केजीभन्दा माथिको ठुलो यो भाले छ नि, यो ड्युरोक जातको भाले हो। अनि यिनीहरू चाहिँ विभिन्न अब अहिले चाहिँ खास यो खोर भालेको लागि बनाएको खोरहरू हुन्, तर अब यो खोर तयार नभएकोले गर्दाखेरि हामीले ठाउँ नभएको अपुग भएकोले गर्दाखेरि आधा बनाउँदै यसलाई हामीले रिप्लेस यसरी गरिरहेका छौँ। हुन्छ, हामी यो खोरमा हामी आइपुगेका छौँ र यो खोरमा हामीलाई सबैलाई पस्ने अनुमति छैन, किनकि यो चाहिँ स्पेसल बच्चा उत्पादनको लागि बनाएको खोर हो। र हामी यहाँ विभिन्न बङ्गुरहरू अहिले यहाँ लगभग 130वटा माउ यो फार्मभित्र छन्। र यसमा यो दुईवटा लाइन चाहिँ बच्चा फ्याराइङ भन्छ, बच्चा दिने माउ सुत्केरी माउको खोर हो। त्यहाँ चाहिँ हामी माथिल्लोपट्टि साइडमा हामी सानो खोरमा देख्छौँ, त्यहाँ चाहिँ प्रेग्नेन्ट भएको माउहरू, ब्याउन टाइम नभएको तर प्रेग्नेन्ट भएको माउहरू हामी त्यहाँ राख्ने गरिरहेका छौँ। यी सबै नै विभिन्न जातका हुन्। यहाँ नेपालमा पाइने बङ्गुरहरू जस्तै ड्युरोक, ल्यान्ड्रस, योर्कसायर, हेम्पसायर, लार्ज ब्ल्याक, यी सबै कुराहरू यहाँ नेपालमा पाइने सबै, अनि लगायत बँदेल पनि यहाँ पाइन्छ। र हामी यहाँ पूर्वमा चाहिँ सुरुको अवस्थामा बङ्गुरहरू, सेतो बङ्गुरहरू बिक्न धेरै गाह्रो थियो, तर हाल चाहिँ अहिले यो 16 वर्षको अन्तरालमा अहिले कालो बङ्गुरले सुँगुरले भन्दा बङ्गुरले नै अहिले मार्केट लिइरहेको अवस्था छ। हाल यहाँ धेरैले भन्दा धेरै रोजगार पाइरहेको अवस्था छ अनि यो रोजगार सिर्जना गर्न अझै पनि हामी लागिरहनेछौँ। यहाँ अहिले यिनीहरूले दाना खाइसकेको छ, अब फेरि एकपल्ट हामीले सफा गर्नेछौँ। त्यो सफा गरिसकेर फेरि अब फेरि हामी नेक्स्ट टाइम हामी फेरि दानाहरू अब दिन र फेरि हामी सफा गर्छौँ। यहाँ दिनमा दुईचोटि सफा गर्छौँ हामी यहाँ, किनकि अब यति धेरै हाई डेन्सिटी यति साह्रो बाक्लो बङ्गुरहरू छ, यसलाई चाहिँ हामीले सरसफाइ राख्नु छ भने यहाँ दुर्गन्ध भएर बसिसक्ने अवस्था हुँदैन।
र अब हामी उहाँहरूले चारो उत्पादन गर्ने ठाउँ देखाउन गइरहेका छौँ।
हामी यो दाना बनाउने प्रोसेसमा मेसिनमा जानेछौँ। यो चाहिँ दाना हामी यहाँ दाना हामी तयार गर्दैछौँ। अब यो कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। र हाल यो घन्टामा 2 टन दाना यसले तयार गर्छ यो मेसिनले। र हामीले यो अहिले मार्केटमा प्रशस्त रूपमा अहिले दिइरहेको अवस्था छैन। यसलाई हामीले चाहिँ अहिले छिमेकीहरूको फार्महरू लगायत यही फार्ममा चाहिँ हामीले यो दानाहरू प्रयोग गरिरहेका छौँ। अहिले हामी सन्तुलित दाना बनाउँदैछौँ बङ्गुरलाई आवश्यक पर्ने आहार। जब यो उन्नत जातको बङ्गुर भएको कारणले गर्दाखेरि सन्तुलित आहार भयो भने अझ राम्रो रिजल्ट राम्रो आउँछ। त्यसले गर्दा हामीले दाना यी लोकल बजारमा पाइने कच्चा पदार्थलाई नै सन्तुलित फर्मुला मिक्स गरेर राम्रो दाना सन्तुलित बनायो भने चाहिँ अझ राम्रो बङ्गुर उत्पादन राम्रो हुने हुँदा हामीले दाना बनाइरहेका छौँ र आफूले त प्रयोग गरिरहेका छौँ, लगायत हामी छिमेकी फार्महरूमा पनि अनि छिमेकी जिल्लाहरूमा पनि हामीले यो उत्पादन गरेर बिक्री वितरण गरिरहेको अवस्था छ। र हामीलाई यो दाना आफूले उत्पादन गरिसकेपछि हामीलाई मूल्य पनि दुई पैसा सस्तो हुने अनि गुणस्तरीय पनि दाना बनाउन सकिरहेको अवस्था छ। हामी अब यो मासुको लागि पालेको फार्म खोरभित्र हामी प्रवेश गर्नेछौँ। यहाँ हामीले मासुको लागि लगायत माउको लागि हुर्काउँदै गरेको यसलाई गिल्ट भनिन्छ, छतौरी पनि भनिन्छ नेपालीमा। त्यो फार्म चाहिँ हामी प्रवेश गर्नेछौँ। यहाँ चाहिँ हामीले बँदेलको क्रसहरू पनि हामीले रिसर्चको लागि हामीले यो उत्पादन गरेका छौँ र हामीले यो कोही आमाको रूपमा गयो, कोही अब बाउको रूपमा गए तापनि मासु चाहिँ हामीले अघि हिजो जस्तै यसले काटेर हेर्दाखेरि मासु चाहिँ धेरै राम्रो गुणस्तरीय हुँदो रहेछ। त्यसकारण हामीले यसलाई अनुसन्धानको रूपमा पनि यसलाई अघि बढाइरहेका छौँ। यो चाहिँ बँदेल 50% बँदेल 50% बङ्गुरको क्रस जातको बच्चाहरू हुन् यिनीहरू चाहिँ। हुन्छ, हामीले अन्तको समयमा हामी आइपुगेका छौँ र कुलुङ बङ्गुर फार्मले सुरुदेखि र अन्तसम्म स्टेप बाई स्टेप हामीले सर्वप्रथम हामीले कृत्रिम गर्भधारण एआई गऱ्यौँ, त्यसपछि सिमेन्ट कलेक्सन अनि बच्चा उत्पादन अनि अहिले यहाँ फ्याटनर मासुको लागि, त्यसपछि हामीले दानाको लागि क्रमशः यी विभिन्न बङ्गुर पालन गर्दाखेरि चाहिने प्रविधिहरूको बारेमा सबै हामीले यहाँ झलक्कै देखाइरहेका छौँ र अझै हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। अनि यहाँ यो बिचमा धेरैवटा यी कुराहरू काम गर्दै जाने क्रममा आज 16 वर्ष बितेको छ। यो 16 वर्षको अन्तरालमा हामीले विभिन्न जानेर नजानेर हामीले केही गल्तीहरू पनि गरेका छौँ र केही गल्तीहरूलाई सुधार गर्दै जाने क्रममा आज यहाँ आइपुगेको छ। र अहिले हामीलाई अप्रत्यक्ष प्रत्यक्ष गर्दाखेरि लगभग हामी 150 भन्दा धेरै युवा युवतीहरूले हामीले रोजगार पाइरहेको अवस्था छ। र मलाई लाग्छ आज 16 वर्ष पुगेर यहाँ आइपुग्ने क्रममा हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। यो अहिले हामीले एउटा किसानले गर्ने साधारण पेसाबाट गर्ने जाने क्रममा यहाँ आइपुगेको छ, तर हामी अब कमर्सियल व्यावसायिक रूपमा लाने हो भने हाम्रो नेपालमा धेरै अवसरहरू छ, जुन अवसर चाहिँ हामीले हाम्रो नेपालमा नै हामीले काम गर्न सक्छौँ र यो अवसरले चाहिँ धेरैभन्दा धेरै रोजगार आफू पनि स्वरोजगार बन्न सक्छौँ र अरूलाई पनि रोजगार दिन सक्छौँ भन्ने एउटा विश्वास, आत्मविश्वास चाहिँ आज कुलुङ बङ्गुर फार्मले यो अवस्थामा आइपुग्दाखेरि एउटा विश्वास जितेको छ अनि एउटा अनुभव गरेको छ। यो कुरा चाहिँ म तपाईँ सम्पूर्ण शुभचिन्तकहरूलाई यही कुराहरू म भन्न चाहन्छु। हवस् त, नमस्ते।
जब हामीले यो फार्मको बारेमा अवसर प्राप्त गर्यौँ, तब यो गन्तव्य पुगेर हामीले बिताएका समयहरू कति छिटो गएको जस्तो अनुभव हामीलाई भयो। हामीले कृषकहरूको मेहनत र परिश्रमलाई नजिकबाट हेर्ने अवसर प्राप्त गर्यौँ। उनीहरूकै अथक मेहनतले गर्दा दैनिक उपभोग्य वस्तुहरू हाम्रो घरमा आएको छ। घाम, पानी, हावा र हुरीको पर्वाह नगरी हाम्रा किसानहरूले केवल आफ्नो आवश्यकता मात्र पुरा गरेका छैनन्, तर सबै मानिसहरूको दैनिक आवश्यकतालाई पुरा गर्ने काम पनि गरेका छन्। हामीलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने हाम्रा किसान.कमका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छौँ। हामीले दैनिक रूपमा उपभोग गर्ने वस्तुहरू सित्तैमा आएको जस्तै गर्दथ्यौँ, तर यसमा हाम्रा किसानहरूको अथक प्रयासको बारेमा हामीले जान्ने मौका पाएका छौँ। आफ्नै भूमिमा पसिना बगाए खेर जाँदैन भन्ने जीवन्त उदाहरण पनि हामीले देखेका छौँ। यसैले विदेशमा गर्ने मेहनत आफ्नै माटोमा गरौँ, आफ्नै माटोमा लगानी गरेर आत्मनिर्भर बनौँ।